आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरू देखिराख्नु भएको धरान 4को पूर्व वडा अध्यक्ष श्रम संस्कृति पार्टीको तर्फबाट धरान नगरको उम्मेदवार आदरणीय धनबहादुर राईजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर सदा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते सर, एकदम ठिक छ।
ठिकठाक हुनुहुन्छ? विशेष गरेर अहिले अलिक धेरै चर्चाको विषय पछिल्लो समयमा गणेश नेपालीको जुन किसिमले आत्मदाह गरे त्यो विषय अत्यन्तै धेरै चर्चामा छ। यो देशमा बारम्बार यस्तो किसिमको घटनाहरू घटिरहेको तपाईँले पनि देखिराख्नु भएको छ। योभन्दा अघिल्लो सरकार हुँदाखेरि पनि यस्ता किसिमका दृश्यहरू देखिए, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, अब यो नेपाली जनताले जहिले पनि ज्यान गुमाउनु पर्ने, रगत बगाउनु पर्ने, कुनै पनि सत्ता परिवर्तन गर्नको लागि अथवा अवस्था परिवर्तन गर्नको लागि होइन, कसैलाई सत्तामा पुर्याउनको लागि चाहिँ जहिले पनि ज्यान आहुति दिनुपर्ने अनि त्यही नै जनताले दिएको महत्त्वपूर्ण भोटले अनुमोदित सरकारलाई जहिले पनि के अरे त्यो साधारण जनताले चाहिँ खुन पसिना ज्यान गुमाएर सत्तामा माथि पुर्याउनु पर्ने, त्यस पछाडि फेरि तिनै जनतालाई घाँटी न्याक्ने, बेरोजगार बनाउने होइन, उसलाई चाहिँ एक खालको चाहिँ आर्थिक, नैतिक, शारीरिक, भौतिक रूपमा चाहिँ एउटा नाकाबन्दी गरेर मर्न बाध्य बनाउने भएकोले गर्दाखेरि त्यो राम्रो पक्ष होइन। जनता भनेको चाहिँ सार्वभौम हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जनता नभए त्यो सरकार हुँदैन थियो भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामीले सरकार हामीले बनायौँ किन भन्दा शान्ति सुरक्षा दिन्छ, रोजगारी दिन्छ होइन, के अरे निकास दिन्छ, बाँच्ने आधारहरू दिन्छ भन्ने हिसाबले सरकार बनाएको हो नि त। त्यसो हुनाले त्यो तिनै सरकारले चाहिँ ज्यान लिन्छ, तिनै सरकारले चाहिँ के अरे आत्महत्या गर्न बाध्य बनाउँछ, दुरुत्साहन गर्छ भने चाहिँ त्यो त राम्रो होइन भन्ने लाग्छ। त्यसो हुनाले त्यो भएको घटना, घटेको घटना चाहिँ पहिलो पनि होइन, तर त्यो हुनै पर्छ भन्ने पनि होइन, त्यो चाहिँ अमानवीय हो भन्ने लाग्छ। सरकारले ती साधारण मान्छेलाई, एउटा मजदुर जस्तो मान्छेलाई, एउटा फुड डेलिभर गर्ने मान्छेलाई होइन, बाध्य पारियो कि ज्यानलाई दहन गर्नको लागि, दोहन गर्नको लागि होइन, त्यसको त्यो विषयमा त्यसो हुँदाखेरि त्यसले चाहिँ हटटच गरेको छ भन्ने लाग्छ मलाई।
अब यसै विषयसँग सम्बन्धित रहेर यो घटना घट्नुभन्दा अगाडि जसरी पूर्व शिक्षा मन्त्री वर्तमान प्रविधि नवप्रवर्तन मन्त्री माननीय महावीर पुनज्यूले केही कुरा बोल्नुभएको विषय तपाईँले पनि सुन्नुभयो।
अलिअलि सुनेको थिएँ।
यो विषय अत्यन्तै धेरै अहिले चर्चामा छ, विरोध छ, उहाँमाथि खनिएको देखिन्छ, कसरी हेर्नु भएको छ यसलाई?
होइन, उहाँले अब यस्तो अब अटेरी छन् जनता भन्ने कुरा छन्, अटेरी होइन, जनता कहाँ अटेरी छ र? हामीले ब्रिफिङ गरेर बुझाउन नसकेको हो नि, हामीले सम्झाउन नसकेको। हामीले बुझाउन र सम्झाउन सक्यौँ भने जनता कहाँ अटेरी छन्? तिनै जनताले अनुमोदित भएका ती सांसदहरू, मान्यहरू र दुई तिहाई नजिकको सरकार बनाउने सरकारहरू होइन, उहाँहरूलाई त त्यही अटेरी जनताले बनाएको सरकार हो नि त, त्यही नै अटेरी जनताको प्रतिनिधि हो नि त। त्यही अटेरी, जान्दैन, बुझ्दैन होइन, चेतना छैन भन्ने हिसाबले नै त तपाईँहरू चाहिँ हामीभन्दा सक्षम हुनुहुन्छ, हाम्रो समस्या र हाम्रो अवस्थालाई परिवर्तन गर्न, समृद्धि बनाउन, देशको लागि चाहिँ एउटा सही मार्गदर्शन गर्न तपाईँहरू अलिक अब्बल हुनुहुन्छ भनेर उहाँले चाहिँ अनुमोदन भोट मार्फत अनुमोदन गरेर उहाँलाई सदनमा पुऱ्याएको हो नि त। अनि तिनै सदनमा पुगेर ती के अरे मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, अनेक चाहिँ ऊर्जा मन्त्री, अनेक वैज्ञानिक मन्त्री बनिसकेपछि फेरि तिनै जनतालाई मूर्खमा जनतालाई तर्साउनको लागि नि 50,000 जरिमाना गर्नुपर्छ भनिदिँदा आज तिनै जरिमानाको कारणले एउटा होनहार होइन, यो देशको एउटा होनहार जेनजी युवा भाइले आफू बाँच्नको लागि एउटा फुड डेलिभर गरिरहेको मान्छे सडकमा दिउँसै माइती मण्डलामा गएर आफूलाई चाहिँ मर्तेल लगाएर आगजनी गरेर दोहन गर्नको दुरुत्साहन गरे त तिनै मान्यज्यू भनाउँदाहरूलेबाट गठित सरकारले बनाएको होइन त। त्यस हुनाले गर्दाखेरि त्यो चाहिँ एउटा उहाँले बोल्नुभएको भाष्य उहाँले भनि पनि सक्नु भएको छ, मैले गल्ती गरेछु, अब एक वर्ष मलाई इन्टरभ्यू नलिनु पनि भनिसक्नु भएको छ उहाँले होइन। त्यसो हुनाले मान्छेले अलिकति नबुझी नसोची जे मन लाग्छ त्यही बोल्नु पनि राम्रो होइन रहेछ भन्ने सिक चाहिँ महावीर पुनबाट हामीले सिक्नुपर्छ भन्ने
अब जसो गरेर यसै विषयले लिएर तपाईँहरूकै पार्टीका माननीय आर्यन राईज्यू पनि माइती घरमा पुग्नु भएको थियो।
छ।
त्यहाँ पनि एउटा दृश्य देखिएको छ, उहाँमाथि केही युवाहरूले प्रश्न गर्दै बहिष्कार गरे जस्तो देखिन्छ।
होइन, सबै कुरा सबैसँग मिल्दो हुन्छ भन्ने छैन।
यो घटनालाई कसरी लिनुहुन्छ?
अब भने मैले त्यसरी बोलिरहँदा धनबहादुर राईले पनि संसदीय पार्टीका मान्यज्यूलाई चाहिँ समर्थन गर्यो अथवा त्यसको पक्षमा बोल्न चाहेन भन्ने कुरा होला, होइन? त्यो उहाँ त्यो विगतमा कुन सङ्गठनमा हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो त्यो पनि मलाई थाहा छैन। म फागुन 21 गतेको चुनावभन्दा अगावै फागुन 15 गते मैले पार्टी प्रवेश गरेँ। त्यस पछाडि यो पार्टीको एउटा समर्थक, एउटा सच्चा समर्थक शुभचिन्तक बनेर म यहाँ अहिले आउँदै गर्दा फागुन 21 को चुनावमा हामी होम्यौँ। त्यस पछाडि चुनाव भयो।
हजुर हजुर।
चुनाव पश्चात अब मान्यज्यू ध्रुव राईज्यू भोजपुरबाट र खोटाङबाट आर्यन राईले जित्नुभयो। ती मान्यहरू हाम्रो मान्यज्यूहरू हुन्।
हजुर हजुर।
अब त्यहाँ यो जब मान्यज्यू हुनुभयो त्यहाँदेखि हाम्रो चिन्जान छ। तर त्यो यो फागुन 21 देखि बिचको यता त त्यस्तो भाष्यहरू त सुनिँदैन, त्यतिको जानकारी पनि छैन, होइन?
त्योभन्दा अगाडि उहाँको विषयमा त्यति जानकारी छैन।
अब त्यसो हुनाले गर्दा उहाँको विषयमा मैले फेरि नबुझिकन थाहा नपाइकन त्यसलाई बोल्नु अथवा संवाद गर्नु चाहिँ मैले उचित ठानिनँ, होइन? थुप्रै कुराहरू छ त्यो विषयमा डिबेट गर्ने, छलफल गर्ने कुराहरू छ, तर मैले अब सबै कुरा गम्भीर विषयहरू छन्, तर ती सबै कुराहरू नबुझिकन बोल्दाखेरि अलिक सुहाउँदैन भन्ने लाग्छ मलाई।
गम्भीर विषयहरू छन् त्यहाँनिर। अब जसरी महानगरका नगर प्रहरीद्वारा गल्ती भयो भनेर या नगर प्रहरीले चाहिँ बस्दै गरेको बाइकमा नै हुइलक गर्यो भन्ने कुराहरू समाचारहरू पनि बाहिरिएको छ। यो सँगै अहिले नगर प्रहरी त्यति सक्रिय छैनन् र काठमाडौँको हालत चाहिँ बेहाल छ भनेर जताततै पार्किङ गरेका बाइकहरू गाडीहरू लगाएर सामाजिक सञ्जाल रङ्गिरहेको छ। यो कस्तो एकै दिनमा यति धेरै चाहिँ जनता, एकै दिनमा यति धेरै जनता लापरवाही गर्ला नि,
गर्ने होइन, गर्ने भन्दा गराउने सबैभन्दा ठुलो जवाबदेही हुन्छ क्या।
यो घटनालाई कसरी लिँदै हुनुहुन्छ तपाईँले?
गर्ने भन्दा जब मैले अराएर चाहिँ कसैलाई चाहिँ काम गर्न लगाएँ भने त्यो गर्ने भन्दा चाहिँ म जवाबदेही हुन्छु क्या।
त्यो जनताहरू एकैचोटि सडकमा आएर यत्तिकै वर्ष पछाडि।
उसको हाकिमको जस्तो अहिले हाम्रो के अरे गृहमन्त्रीज्यूले एक खालको भाष्य गरिरहेछ क्या, हामी सरकारमा छौँ तर स्थानीय निकायको सरकार, स्थानीय निकायको प्रमुख को छ त्यसको जिम्मा चाहिँ त्यो स्थानीय सरकारले लिनुपर्छ भन्नु त्यो जवाबदेहिता होइन। यदि त्यसो हो भने केपी ओलीलाई किन चाहिँ, उसले त गोली चलाएकै होइन, उसले त मान्छे मारेकै छैन नि, ऊ आन्दोलनमा सरिक पनि थिएन नि, किन त्यो पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ अहिले त्यो उसैको नाममा चाहिँ जेल चलान गरियो त, पक्रियो त, धरपकड किन गरियो त? यदि त्यसो भए त अहिले गृहमन्त्रीको भाष्यअनुसार हो भने त केपी ओलीलाई त त्यो पक्रिनु त गलत थिएछ नि त। यदि केपी ओलीलाई पक्रिनु सही हो र सजाय दिलाउन सही हो भन्छ भने गृहमन्त्रीले त्यो बोलेको भाष्य परिवर्तन फिर्ता लिनुपर्छ र सम्पूर्ण शान्ति सुरक्षाको विषयमा उठेको प्रश्नको उत्तर दिने जवाबदेहिता भनेको गृहमन्त्रीले दिनुपर्छ। र त्यो कुरा नगर प्रहरीलाई थोपरेर, नगर प्रहरीलाई चाहिँ तैँले गल्ती गरिस् भनेर थोपरेर आफूमा पन्छिन खोजेको जस्तो देखिन्छ सरकार। त्यसै सरकार पन्छिन पाउँछ
यो विषयमा चाहिँ अलिकति तपाईँले गम्भीर रूपमा सोचेर बोलिदिनुहोस् न। जसरी एकै दिनमा योभन्दा अगाडि त्यसरी नागरिकहरू न चाहिँ न्यु रोडमा आएको थिए न चाहिँ काठमाडौँका विभिन्न सडकहरूमा छरपष्ट व्यापार गरेको देखिन्छ, बाइक जताततै राखेको देखिन्छ। यो नागरिकले जानाजान एकै दिनमा यसरी गर्छन् त? नेपाली यति धेरै अबुझ छन्, यो के भइरहेछ?
होइन, कसैबाट परिचालित हुनसक्छ। मान्छे त त्यस्तो चेतनाविहीन छ भन्ने लाग्दैन। मान्छेमा चेतना छ, यो के गर्नुहुन्छ के गर्नु हुँदैन, कुन नियम हो कुन सही हो भन्ने कुरा छ। तर पछिल्लो चरणमा दुई तिहाई नजिकको सरकारले जुन खालको नियमहरू, जुन 1 लाखसम्मको जरिमानाको निर्णय गर्यो, 10,000देखि माथि 1 लाखसम्मको निर्णय गर्यो, त्यसमा ज्ञानेन्द्र शाहीले एकदमै साह्रै मजाले भन्नुभएको छ त्यो विषयमा क्या, यदि जरिमाना लिनुपर्छ भने सरकारले पनि सडक भत्किएको बनाउनु पर्यो होइन, अनेक किसिमको चाहिँ मापदण्ड तयार गर्नुपर्छ, त्यहाँ बत्तीको कारणले के अरे चाहिँ एक्सिडेन्ट भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ, त्यसलाई दण्डित सरकार हुनुपर्छ भन्ने कुराहरू आलोचना उठिरहँदा जनतालाई जुन खालको एउटा जरिमानाको हिसाबले चाहिँ एउटा मर्न बाध्य दुरुसान गराउन चाहिँ सरकारले बाध्य बनायो नि, जसको कारणले जनता आउन पनि सक्छ नि। जसले आशा र भरोसा राखेर दुई तिहाई नजिकको सरकारलाई बहुमत नजिकको मत दिएर उनीहरूलाई सरकार बनाउन लगायो, त्यही सरकारले चाहिँ मर्न बाध्य बनाउँछ भने त जनता आउँदैन भन्ने कुरा त रहँदैन नि। अहिले सत्ता परिवर्तन गर्न, अवस्था परिवर्तन गर्न देशमा अनेक किसिमको सत्ताहरू परिवर्तन भइरहेको छ, त्यो सबै जनताले गरेको छ, नेताले गरेकै होइन।
तर यसरी जनता सडकमा आएका छन् नि, वर्षौँदेखि हामी सडकमा व्यापार गर्न पाएनौँ जस्तो गरेर, वर्षौँदेखि हामीले सडकको किनारमा चाहिँ बाइक राख्न पाएनौँ, छेउमा बाइक राख्न पाएनौँ, गाडी पार्किङ गर्न पाएनौँ भनेर चाहिँ पुरै रूपमा व्यापार गर्न सडकभरि छरिएको देखिन्छ सामाजिक सञ्जाल।
अति अति भएकोले गर्दा पनि हो। यदि सत्य हो त्यो व्यापार गरिरहेको, सत्य हो पार्किङ गरिरहेको भने अति भइसकेपछि त्यसको विरोधको लागि हो, त्यसको विरोधको लागि गरिएको हो, त्यो सिम्बोलिक विरोध हो।
केही प्रहरीहरूले हटाउँदै गरेको दृश्य पनि देखिन्छ।
त्यो अति भयो भने हामी यसो पनि गर्न सक्छौँ भन्ने हिसाबले गरेको कुरा हो।
मलाई त्यस्तो लाग्छ।
हामी नेपाली खासमा नेता खराब छन् कि जनता खराब छन्?
मलाई दुइटै 50-50 हो भन्ने लाग्छ मलाई।
जस्तै एक दुईवटा कारण।
जवाबदेहितामा दुइटै नै हो भन्ने लाग्छ। जस्तो अब हामी चुनावको टाइममा हामी चिल्लो कुरा गर्छौँ, यो गर्छु त्यो गर्छु भन्दा जनताले पत्याइदिनु, अनि हो हल्लाको भरमा के अरे मत दिनु होइन, चिन्दै नचिनेको नेतालाई अथवा काम गर्दै नगरेको मान्छेलाई, गीत गाउँदै गरेको, सडक नाटक गर्दै गरेको, फिल्म अभिनय गर्दै गरेको मान्छेलाई नेता बनाएर त्यहाँ पुर्याएर त्यो व्यक्तिबाट भरोसा गर्नु जनताको ठुलो गल्ती छ।
त्यो सडकहरू हेरिराख्दाखेरि त महानगर प्रहरी सडकमा नभएको अवस्थामा त आखिर त्यस्तै अवस्था हुने रहेछ। अनिवार्य महानगर प्रहरीले नियन्त्रण गर्नै पर्ने।
जसले अनुशासन र शान्ति सुरक्षाको कन्ट्रोल गरिरहेछ, जसले त्यो चाहिरहेछ बजार सुन्दर र सफा रहोस्, जताततै अव्यवस्थित बजार नहोस् भनेर जसले लिडिङ गरेर के अरे महानगरपालिकामा जुन बागडोर समाएछ त्यसैलाई गर्दै नगरेको गल्तीलाई दोष हो भनेर माथिल्लो निकायबाट उसलाई त्यो गल्ती थोपर्छ भने त उसले त्यो गल्ती छाड्न सक्छ नि त, उसले नगर्न सक्छ नि त। गर्दै गरेको कामलाई प्रोत्साहन दियो, ठिक छ, सही छ, यसलाई त्यो गल्ती भए पनि यो पक्षले राम्रो छ भनेर प्रोत्साहन दिँदै अगाडि बढ्यो भने अनुशासन रहन्छ नि। हिजो जेनजीको आन्दोलन हुँदा मलाई लाग्छ माओवादीको कति वर्षको आन्दोलनमा पनि नेपाल प्रहरी, नेपाल सेना, दङ्गा, ट्राफिकले प्राय गरेर कसैले पनि साँच्चै भन्नु भने आफ्नो ब्यारेक छोडेर गएको थिएन। तर अस्ति भदौ 23 र 24 गतेको ब्यारेक टाइममा हरेक अस्थायी चौकी र के अरे चौकीहरूबाट मान्छे आफ्नो गुल्मामा फर्केर गयो नि। किन? त्यो त म त इतिहासमै पहिलोचोटि हो त्यसरी आत्मसमर्पण गरेको त, जब कि 23 गते र 23 गतेको आन्दोलनमै फर्केर गइसकेको थियो। त्यो त आत्मसमर्पण हो नि त। त्यो त के हो भन्दाखेरि उहाँहरूको चाहिँ नैतिक समर्थन हो। उहाँ लडेको होइन, लडाइँ हारेर उहाँ भागेको होइन। उहाँले यो जे गर्दैछ देशको व्यतिथि र देशको चाहिँ कुरीतिको विषयमा चाहिँ हाम्रो पनि समर्थन भनेर हात उठाएको होइन उहाँले। म त त्यो त अहिलेसम्म म 51-52 वर्षको भएँ, मैले थाहा पाएको कुरा चाहिँ प्रहरी आफ्नो पोस्ट छोडेर गएको पहिलोचोटि जस्तो लाग्छ मलाई। कहीँ छैन, एकैचोटि उहाँ इलाका प्रहरी, इलाका प्रहरी नभएर जिल्ला प्रहरी कार्यालयसम्म पुग्यो जस्तो लाग्छ मलाई। त्यो त नैतिक समर्थन हो उहाँहरूको। त्यसो हुनाले त्यही अनुरूप नै धरान के महानगरपालिकाको त्यो नगर प्रहरीले पनि त्यो बजार अस्तव्यस्त बनाउनु उहाँहरूको नैतिक समर्थन हो नि।
फेरि अब त यस्तो लाग्छ जनता यो युगमा यो समयमा आइसके पश्चात कन्ट्रोल गर्नलाई नगर प्रहरी नै चाहिने, प्रहरी नै चाहिने, आफै सचेत कहिले हुन नसक्ने।
होइन, सचेत त हुन्छ नि, सम्झाउने मान्छे त चाहियो नि त, सम्झाउने भन्ने मान्छे चाहियो।
कि अवस्था या हाम्रो आर्थिक अवस्थाहरूले गर्दाखेरि चाहिँ त्यसरी निस्किएका हुन् त जनता।
मान्छेमा
आर्थिक अवस्था कमजोर छ जसको कारणले गर्दाखेरि बेरोजगारी,
आर्थिक अवस्था, बेरोजगारी र भोकमरी पनि भन्नुपर्छ म त भन्छु होइन।
भोकमरी
अब त्यो कारणले गर्दा अति अति भइसकेपछि अब उत्पादनसँग छैन कोही पनि, उत्पादन गर्नेसँग छैन।
छैन।
ठुल्ठुला भाषण गर्ने, ठुल्ठुलो कुरा गर्ने, अनि 2-4 घन्टा गएपछि भोक लागेपछि फेरि त्यहाँ गएर दोकानमा गएर त्यही किसानले उत्पादन गरेको खानेकुरा खानुपर्ने, त्यो पेपर खाँदा पैसा खाँदा नहुने रहेछ नि त होइन। अनि ती नै किसानहरूलाई चाहिँ इज्जत नगर्दा, त्यही उत्पादनलाई चाहिँ जोड नदिँदा, उत्पादन गर्ने कृषकलाई चाहिँ इज्जत नदिँदाखेरिको अवस्था यो हो नि त।
बर्सातमा सुकुम्बासी समस्या समाधानको लागि भनेर बर्सातभन्दा अलिकति अगाडि डोजर चल्यो। डोजर चलेपछि जसरी सुकुम्बासीहरूलाई किर्तिपुरको होल्डिङ सेन्टरमा राखियो, त्यहाँनिर अहिले जलमग्न छ।
राखियो
त्यहाँको अवस्था देखेर एकजना बाबुको त्यो गाली लाग्दो दृश्यले गर्दा तपाईँहरूको अध्यक्षज्यूले 50,000 व्यक्तिगत सहयोग पनि गर्नुभएको छ।
जलमग्न छ। कानुनी कुराहरू त्यो
यो अग्रिम सरकारले कस्तो किसिमको सोचेर होल्डिङ सेन्टर तयार पार्नुभयो त?
सरकारहरू त फेल भइसक्यो नि, सरकार फेल भइसक्यो। होल्डिङ सेन्टर त खोलामा लगेर, खोलाको किनारबाट लगेर खोलामा लगेर राखिदियो उहाँहरूले। सरकार कतिको दूरदर्शिता हो भन्ने कुरो त्यहाँ देखिन्छ। हिजो त सबै कुरा भण्डाफोर भएको छ। हिजो जुन पत्रकारले प्रधानमन्त्रीको विषयमा वकालत गर्थ्यो, हिजो त्यही प्रधानमन्त्रीको विपक्षमा वकालत गरिरहेको देखेँ होइन। तपाईँको चाहिँ सरकार त विफल भइसक्यो। सरकारले लगेर चाहिँ खोलाको डिलबाट लगेर खोलामै लगेर अझै बसोबास दियो। ऊ भन्दै थियो एउटा महिला दिदीबहिनीले, हामीलाई बस्तीबाट उठाएर लगेर आर्यघाटमा पुऱ्याइदियो, हामीलाई त मारे सरह हो यो भनेर भनेको कुरा छ। त्यो देख्दाखेरि त सरकार असफल भइसकेको छ क्या। सरकारले त्यो सरकारको होल्डिङ सेन्टरको खानेकुरा, होल्डिङ सेन्टरको अवस्था, त्यो नानी त्यही होल्डिङ सेन्टरबाट निक्लिएको नानीको कपडा छैन, कपीहरू भिजेको छ, खानेकुरा छैन। त्यो त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। त्यस्ता त हजारौँ र लाखौँ पीडित मान्छेहरू त्यहाँ छन्, जहाँ चाहिँ सरकार पक्षमा वकालत गर्ने पत्रकार र समाजसेवी युवाहरूलाई र युवतीहरूलाई छिर्न दिने, अन्य सरकारको विरुद्धमा बोल्ने विपक्षमा संवाद गर्ने व्यक्तिलाई निषेध छ त्यहाँ होइन, देखिन्छ त्यो।
त्यो भएको हुनाले त्यहाँको अवस्था र व्यवस्था हेर्दाखेरि त सरकार त पूर्ण रूपले के अरे फेल भइसकेको अवस्था हो।
खासमा हाम्रो देशमा अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि कुनै पनि सरकारले राम्रो काम गर्यो, अत्यन्तै चाहिँ साँच्चीकै जनताको निमित्त काम गर्यो, देशकै निमित्त काम गर्यो, जसै जस कुनै पनि सरकारले पाएन। प्रधानमन्त्री भयो, प्रधानमन्त्री कहिले 5 महिना भयो, कहिले 10 महिना भयो, कहिले 1 वर्ष भयो, कोही पनि स्थायी भएन। यसपटक चाहिँ स्थायी छ। कस्तो सरकार आउँदाखेरि चाहिँ आखिर राम्रो सरकार हुन्छ जस्तो लाग्छ? जुनै सरकार आए पनि कामै छैन मात्रै भन्ने, विरोधै मात्रै छ।
अब यो होइन, अहिलेको सरकारलाई हामीले गाली गरेको होइन। अहिलेको सरकारको खास साँच्चै भन्यो भने देश र मुलुक जनताको लागि एजेन्डा बोकेर आएको सरकार नै होइन।
फेरि 100 दिनमा यसरी तुलना गरिदिन सकिन्छ र
उहाँले अहिले आएको सरकार नै होइन। उहाँले पुरानो दललाई गाली गरेर भ्रष्टाचार आफू गर्दा गर्दै भ्रष्टाचार के अरे निरूपण गर्छु अथवा त्यसलाई चाहिँ सिद्ध्याउँछु, भ्रष्टाचार गर्न दिन्न भनेर, भ्रष्टाचार रहितको बनाउँछु भनेर होइन।
भनेर भनेर।
र पुराना दलहरूलाई त यतिसम्म गाली खायो, गरेन भनेन, केही कुरा पनि उसले गरेको काम चाहिँ केही छैन, त्यसलाई चाहिँ हामी चाहिँ पूर्ण रूपले परिवर्तन गर्छौँ भनेर उहाँले भन्नु। सबैभन्दा ठुलो उहाँहरूको एजेन्डा रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहलाई तपाईँहरूको ठाउँमा ल्याएर उभ्याउँछौँ भन्ने सबभन्दा ठुलो उहाँहरूको एजेन्डा।
अब पुरानालाई हेर्ने हो भने त के खपेन होला? द्वन्द्वकाल खप्यो, कोरोना काल खप्यो, भूकम्प खप्यो, दुनियाँ खप्यो नि त पुराना सरकारले, तरै पनि उनीहरूलाई गरेनै भन्ने आरोप लाग्छ।
भूकम्प खप्यो, गरेन भने।
अब यो नयाँ सरकारलाई पनि गरेन भन्ने नै सुरु गरेका छन्।
अनि उहाँहरूको बेस नै के छ त? अरूलाई विरोध गरेर आएको छ, अनि विरोध गरेर आइसकेपछि उहाँले सिकाएको त विपक्षलाई त विरोधै गर्न सिकाएको हो नि त उहाँले। अब उहाँले चाहिँ आँप रोपेर के अरे अम्बकको फल खानु खोज्नु त मूर्खता हो नि त उहाँहरूको लागि। त्यसो हुनाले उहाँहरूले गरिरहेको कामहरू 100 दिनमा मानिसले भनेको छ, 100 दिनमा त्यस्तो यो 30-40 वर्ष अगाडिदेखि बिग्रिएको र बिगारिएको भ्रष्टाचार गरिएको देशलाई सच्याउन सकिँदैन। तर अथक प्रयास गरिरहेको छन्, तर फुलब्याकहरू देखिएको छैन भन्ने कुरा छ। तर गरिरहेको केही केही कुराहरू जुन निर्णय गरेका छन् ती निर्णयहरू त अहिले होल्डिङ सेन्टरको अवस्था आइहाल्यो होइन, गृहमन्त्रीको चाहिँ भाष्यहरू आइहाल्यो होइन, प्रधानमन्त्रीको चाहिँ के अरे नेपालले पनि भारतको सिमाना मिचिएको छ भन्ने कुराहरू आयो। यावत कुराले गर्दा त देशको जनता त धेरै आतङ्कित छन् नि त, धेरै आतङ्कित छ। आज हामी नेपालमा छौँ, भोलि नेपाल रहने कि नरहने भन्ने कुरामा पनि उहाँहरू सोच्न बाध्य भएको छ नि त।
यो सरकारलाई 100 दिनमा त्यति धेरै सफलता मिलेन।
मिलेको छैन, असफल नै छ
अब जनताको अपेक्षा अत्यन्तै धेरै देख्नुहुन्छ कि तपाईँ? किनभने जनताले पनि हरेक कुरामा सरकार मात्रै भनेको पाइन्छ। यसको मतलब मैले यो भन्दैछु कि हामीले अधिकार माग्दै गर्दाखेरि आफ्नो कर्तव्य के त भनेर पनि हामीले भुलेको हो।
होइन। कर लिँदै गर्दा सरकारले कर लिनुको कारणहरू पनि जनतालाई भन्न सक्नु पर्यो क्या होइन। मैले यो यो कारणले लिएको छु, तर त्यो कर उठाएर तेलकै कुरा गरौँ न, 50-60 रुपियाँ एक लिटरमा तेलको भाउ बढाएर के गरेको भन्ने कुरा हामी बुझ्दैन त। चुनावी खर्च उठाएको त हो नि, अरू केही हो त?
हुन त व्यक्तिगत रूपले भन्ने हो भने त तपाईँ हामीले पनि लगभग गाडी कुदाएर आएको 17-18 वर्ष भयो। व्यक्तिगत हामीले सडकमा या यातायातमा कति कर तिरेका छौँ त्यो हेर्ने भने त हामीले पनि थुप्रै तिरिसकेका छौँ नि।
बत्तीको कुरा गर्नुहोस् न, अहिले बत्तीमा भ्याट लगाइएको छ, हरेक खानेकुरामा छ।
बत्तीको कुरा गरौँ, हरेक खानेकुराको कुरा, कपडाको कुरा गरौँ, यही चलाइरहेको क्यामेराको कुरा गरौँ।
तपाईँको यी जेसिबी कुरा गरौँ न, 2500-2600 घन्टाले चलाउँथ्यौँ भने 3000-3500 रुपियाँ घन्टा पुग्यो, त्यो पनि त कर हो नि त होइन। हाम्रो हिजो एक ट्याङ्की ऊ चाहिँ के अरे तेल उमा चाहिँ 2200-2500ले पुग्थेन, 3700 लाउँदा पनि भरिँदैन हाम्रो बाइकमा, त्यो त कर हो नि त हामीले तिरेको होइन।
भरिँदैन। हो,
ती करहरू हामीले किन तिरिरहेछौँ?
प्रत्यक्ष अप्रत्यक्ष कर त हामीले तिर्दै आएका छौँ।
हामी त पूर्ण रूपले, हामी त दुना गाई हो सरकारको, जनता दुना गाई हो। त्यही दुना गाईलाई पनि उठीबास गरेर घर भत्काएर आतङ्कित बनाएर पढ्दै गरेको बच्चालाई पढ्नको वातावरण क्यान्सल गराइदिएर रुँदै र कराउँदै चिच्याउँदै खोला नाला जङ्गल सहरमा छिर्नुपर्ने अवस्था छ।
हो।
कतिले आत्महत्या गरिसक्यो, कतिले देह दोहन गरिसक्यो।
यो तपाईँले शरीरमा आफैले आफैले आगो लगाएर आफै मर्न बाध्य कुन अवस्थामा पुगेपछि मान्छेले सोच्छन् होला, के लाग्छ तपाईँलाई?
अब उहाँले यस्तो छ, अब आफ्नो कमाइ कति छ, उसले एक वर्षमा त्यो कमाउन सक्दैन थियो। अब नियम नियम हो, सरकारले नियम लगाएको कुरा तिर्नै पर्छ भनेपछि उसको विकल्प रहेन होइन, उसको विकल्प रहेन। अब मैले यो तिर्नु नसक्ने नै रहेछु भन्ने हिसाबले उहाँ चाहिँ आत्महत्या गर्न निर्णय गर्न पुग्नुभयो।
यो त बडो गम्भीर विषय छ नि।
अत्यन्त गम्भीर हो। उहाँले चाहिँ वर्षौँ काम गर्दा पनि त्यो 1 लाख रुपियाँ जरिमाना उहाँले जम्मा गर्न सक्नुहुन्न थियो, भरपाई गर्न सक्नुहुन्न थियो।
आफैले आफ्नो शरीर।
किनभने उहाँले जति कमाउँथ्यो, आज कमाए खाने, भोलि कमाए खाने, एउटा फुड डेलिभर उहाँको आफ्नो खाना पनि होइन होला, पुऱ्याउने मात्रै होला उहाँको होइन। त्यतिखेर नगर प्रहरी अथवा प्रहरीले यहाँ चाहिँ हुँदैन, यो चाहिँ उता लैजा भनिदिएको भए सकिँदैन थियो।
अब लगभग समग्रमा यस विषयलाई हामीले छलफल गरेका छौँ।
यदि भोलि श्रम संस्कृति पार्टीको सरकार बनियो भने यस्ता दृश्यहरू आउँछन् आउँदैनन्?
महँगाई यतिको धेरै हुँदैन भन्ने लाग्छ मलाई, यतिको धेरै हुँदैन। संसदीय पार्टी आयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय जुन खालको देशको परिस्थितिमा केही खलल आउला, केही होला, त्यसको विरुद्धमा इन्डियाले खाद्य वस्तुहरू रोक्ला, 2-4 महिना भोको होला, तर आम नेपाली जनता जङ्गल बारी बाँझो खेतमा लाग्छन् क्या, उत्पादनमा लाग्छन् आफूले लाउने। जसरी इन्डियाले अहिले पनि धोती लाउँछन्, हामी धोती भन्छौँ उनीहरूलाई क्या, धोती लगाएर, तर उनीहरूले आफ्नो स्वदेशको उत्पादन लगाएको हो नि त। हामी यहाँ नेपालमा चाहिँ एउटा धागो उत्पादन गर्न नसक्ने अनि ब्रान्डेड कपडा चाहिने हामीलाई, हामीमा छ त्यो। हामी एउटा गाडी बाइक के अरे चाहिँ 200-300% भ्याट तिरेर ल्याउँछौँ, त्यो गाडी चाहिँ एउटा केस लगाएर हामी चाहिँ चौकीमा अदालतमा लगेर कुहाउँछौँ, त्यो चाहिँ हामी आफै बनाएर व्यापार गरिरहेको जस्तो गर्छौँ। हामीसँग कति मूर्खता छ। हामीसँग चाहिँ संसारकै सबैभन्दा उच्च र राम्रो खालको सखुवा जातको रुखहरू छ यहाँ, तर हामी मलेसियन काठहरू भित्राइरहेका छौँ होइन। त्यो काठ मात्रै हामीले परिचालन गर्न पायो भने यो आल्मुनियम, यो फलाम, यो कुनै कुरा पनि ल्याउनु पर्दैन, हामी टिनहरू जस्ताहरू पनि ल्याउनु पर्दैन। साँच्चै भन्यो भने
मलाई लाग्छ संसद भवनभित्रको हरेक कुर्सी र टेबलहरू नेपालभित्रकै काठबाट बनेका छैनन्।
बनेकै छैन, मलेसियन काठबाट बनाएको छ। बाहिरबाट ल्याउँदै सान बढ्छ फेरि हाम्रो, बाहिरकै कपडा लाउँदाखेरि ठुलो मान्छे होइन्छ हामी। तर मलाई त संसदीय पार्टीले 2/3 नजिकको अथवा 2/3 बहुमतको सरकार बनाएर त्यहाँ सरकार देशको प्रधानमन्त्री सहितको देश सरकार बन्यो भने मलाई लाग्छ विदेशबाट आउने राहतहरू, विदेशबाट आउने खाद्य वस्तुहरू नआउला, तर हरेक नेपाली कर्मशील श्रमदान गर्ने, श्रम गरेर खाने चाहिँ हुन्छ भन्ने लाग्छ।
अब यस विषयमा अन्तिम प्रश्न, जसरी 35 वर्ष केही पनि गर्न सकेनन् भन्ने एउटा भाष्य छ नि देशमा, त्यो तपाईँलाई कति सही लाग्छ?
गर्न त किन नगरे, गरे हो नि, तर उहाँले त्यो काम पनि गरे, नीतिगत भ्रष्टाचार पनि गरे होइन, सरकारी सम्पत्ति अपचलन पनि गरे, तर त्यो गरेर पनि त्यही जनता र त्यही देशको लागि खर्चेको भए राम्रो हुन्थ्यो। उहाँहरूले आफू र आफ्नो लागि मात्रै गरे र त्यो भ्याएसम्म उहाँले विदेशमा लगेर सञ्चय गर्न पनि पुगे क्या उहाँहरू। अब यहाँ अन्तिममा राजनीतिबाट चाहिँ बाइपास भयो, राजनीतिबाट चाहिँ हामी हारियो, जनताले अनुमोदन गर्न छोड्यो भने त्यहाँ गएर बस्ने भने एउटा विकल्प पनि रोज्न थाले हाम्रा ठुला नेताहरूले। सुनिन्छ यत्रतत्र, त्यत्तिकै त्यो बाहिर पैसा जम्मा भएको छ, यस्तो भएको छ भनेर त्यत्तिकै पनि न्युजहरूले लेखेको होइन होला भन्ने लाग्छ। यदि त्यो फेसबुक सामाजिक सञ्जालमा आएको सत्य कुरा हो, सत्य हो भनेदेखि यहाँहरूले यस्तो यो देशको जनताले खाइ नखाइ तिरेको कर अनेक बहानामा होइन, दादा भत्ताको बहानामा, भ्रष्टाचारको बहानामा, नीतिगत भ्रष्टाचारको बहानामा जम्मा गरेर कलेक्सन गरेर बाहिर देशमा लगेर लगानी गरिन्छ, जम्मा गरिन्छ भने त्यो गलत हो
एउटा नागरिकले कुनै पनि सरकारमा कति अपेक्षा राख्दा ठिक हुन्छ?
होइन। नागरिकले धेरै अपेक्षा पनि राख्ने होइन, र सरकारले पनि जनताबाट सबै कुरामा चाहिँ नागरिकलाई नै उठाउँछु भन्ने पनि सोच्दैन, 50-50% सोच्नुपर्छ। नागरिकले गर्ने दायित्व, नागरिकले, हामीले, मलाई लाग्छ यहाँको नेपालको नागरिकले, अधिकांश नागरिकले घर बनाउँदा कर तिरेको छ, बत्तीमा कर तिरेको छ, बाटोमा कर तिरेको छ, साधनमा कर तिरेको छ, अनेक खाद्य वस्तुमा कर तिरेको छ नि त।
हरेक कुरामा कर।
जनताले त आफ्नो भूमिका निर्वाह गरेको छ नि त, व्यापारीले तिरेको छ होइन, तर सरकारले लिने मात्रै काम गरेको छ। लिइसकेपछि त्यो जति आयो त्यति तिमीहरूको यो है भनेर दिएको भए त्यो सरकार इमान्दार हुन्थ्यो। तर आफूले 100 उठाएर 50 गोजीमा लाएर 50 पनि त्यो ठाउँमा पुऱ्याइदिँदैन उहाँहरूले। त्यो कारणले गर्दा पनि सरकारको चाहिँ एकदमै ठुलो आलोचना भएको भन्ने लाग्छ मलाई।
अब अन्तिममा आएँ, सपना कस्तो देख्दै हुनुहुन्छ तपाईँले? तपाईँ त अब मेयर।
सपना, अलि सपना त देख्न छोडियो हिजो आज त साह्रै गरिन्छ, काम चाहिँ गरिँदैन कुदाइले। कहिलेकाहीँ खानु धेरै पाएर 3 चोटि 4 चोटिसम्म बाहिर जानुपर्ने अवस्था, कहिलेकाहीँ चाहिँ कसैले खाउँ भनिदिए हुन्थ्यो भन्दै पटुका कसेर हिँड्नुपर्ने अवस्था। अनि अब काममा त अब श्रम अभियानहरूमा जोडिरहेको अवस्था छ र भेटघाट कार्यक्रम हुँदैछ। आज हामी ज्येष्ठ नागरिक पार्कमा जाउँ भनेको धरान 5 को पार्टी अध्यक्ष जीवन राईले धान रोप्न एकैछिन उपस्थित भइदिनु भन्यो, गइयो। अब त्यहाँ नसकी आउनै मन लागेन, अहिले भर्खरै त्यहाँबाट गरिसकेर आयो, ज्येष्ठ नागरिक पार्कको चाहिँ श्रमदान छुट्यो। त्यो हिसाबले गर्दा कुदाइ धेर छ, कुदाइले गर्दा थकान छ, सपनाहरू त्यति देखिएको छैन। अब सपना गलेपछि देखिँदैन रहेछ, नगल्दा देखिने रहेछ जस्तो लाग्छ मलाई क्या।
फेरि तपाईँलाई अब मैले पनि व्यक्तिगत रूपमा अलिक धेरै नै भयो चिनेको, तपाईँको कार्यशैली हेर्दाखेरि तपाईँ चाहिँ डिजिटल धान फोटोमा खिचाएर देखाउने भन्दा आफै लागि परेर फलाउने मान्छे नै हो, यति चाहिँ म पनि भन्न सक्छु।
कम्पिटिसनमा एक्लै हुँदा फर्स्ट हुने मान्छे धान रोप्दा पनि
अरू जस्तो डिजिटल धान मात्रै चाहिँ होइन।
होइन।
जाँदा जाँदै सबैजनालाई सन्देश छोडिदिनुहोस् न।
सम्पूर्णलाई धन्यवाद। जसको नामहरू लिएँ यो संवादमा मैले आँकडा पूर्वाग्रही भएर पनि होइन र मैले सबै कुरा जानेर बुझेर भन्दा पनि संवाद गर्ने क्रममा हाम्रो चाहिँ एउटा संवादको पस्काइको आधारमा त्यसलाई छलफल प्रतिवाद त्यसलाई चाहिँ एउटा विश्लेषण गर्ने काम गरिएको छ।
छलफल पनि।
त्यसमा चाहिँ यहाँहरूले अन्यथा नलागिदिनु हुन विशेष अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।
हजुर।